गोसाइँकुण्ड यात्रा Part 2. Luribinayakako Ukalo Pachi Tersai Tersai Hiddai Hami.
गोसाइँकुण्ड पुग्न पनि गाह्रो छ।
Hami Bars Basna Thapu. Gosaikundako Mukhya Mandir.
यो दुधकुण्डबाट सूर्यकुण्ड जाने बाटो हामी जाँदैछौँ।
यहाँ दुधकुण्ड हुन्छ?
के अरे गोसाइँकुण्ड, गोसाइँकुण्डबाट सूर्यकुण्ड जाने बाटो हामी जाँदैछौँ। गोसाइँकुण्ड निकै ठुलो रहेछ, परैदेखि हामी हेर्दै आएको, अहिलेसम्म हुसु लागेर केही पनि देखिएको छैन। रेनकोट ओढिएको छ, यस्तै छ। यो 4400 मिटर माथि पनि भेडाहरू चाहिँ यसरी चरिरहेका छन्। हामी गोसाइँकुण्डबाट सूर्यकुण्ड भन्ने ठाउँमा जाँदैछौँ। एकदम ढुङ्गै ढुङ्गाको बाटो छ, यसरी फुलहरू फुलिरहेका छन्। यसलाई नचलाउनु भन्छन्, योबाट फेरि हिँड्न गाह्रो हुन्छ अरे। म टाढैबाट भिडियो मात्रै खिच्दैछु। 4400 4380 मिटर तल त्रिशुलधारा गोसाइँकुण्ड, यहाँ 4400 मिटर लगभग होला। र पनि भेडाहरू चाहिँ यस्तो पानीमा चरिरहेका छन्। ढुङ्गा ढुङ्गाको उसमा चाहिँ रातो फुल फुलेको छ। ल म बनाइरहेको छु सर, कन्टिन्यू। म कन्टिन्यू भइराखेको चलाउनु।
100जनालाई सोध्यो होला लुप्तेश्वर के शिवपुरी भनेर हिँड्ने नहिँड्ने भए चुप लाएर बस्ने।
हामी 4400 मिटर माथि छौँ। यो ख्याल ख्यालको कुरा होइन, हाई अल्टिच्युडको कुरा छ। हामी अहिले गोसाइँकुण्डबाट सूर्यकुण्ड जाँदैछौँ। कम्तीमा पनि 4380 भनेको तल गोसाइँकुण्ड भयो। हामी यहाँ 4400 4500 जति आइपुग्न लाग्यौँ होला। अब सूर्यकुण्डको हाइट चाहिँ कति छ ठ्याक्कै थाहा छैन। एकदम ठाडो उकालो छ, तर व्यवस्थित सिँढी भएकोले गर्दा हिँडाइमा सहजता छ। हाम्रो यहाँ दुईजना साथीहरू पानीमा रुच्दै रुच्दै रेनकोट लगाएर पनि आइरहनु भएको छ। यो म युट्युब च्यानलमा पनि हाल्नेछु, सबैले सब्सक्राइब गरिदिनु हुन अनुरोध पनि गर्दछु।
कहाँ पुग्नु थियो यार? पुगेर फर्किँदाखेरि जतिसुकै मजा गर ल, हामी मान्छौँ यार।
ऊ भँगेरा त यति माथि रहेछ यार। आमामामा, के हो त, जे भने एउटा चरो हो त, हो त।
जे भयो नि चरा हो।
अनि
ए भोलिमा ती नबोली आउनु यहाँ। यसलाई कोही केटामा ल्याइदिनु यो ल्याङ गर्ने हो यो। बढी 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 किनिरहेको छ।
गोसाइँकुण्ड र दुधकुण्ड के अरे सूर्यकुण्डको बिचमा फेरि अर्को के कुण्ड आयो। यसको नामकरण चाहिँ गरेको
108 कुण्ड।
के
यो कुण्डहरूको नाम चाहिँ लेख्नुपर्ने यार यहाँ यसो।
कुण्डको नामाकरण चाहिँ गरेको रहेन रहेछ।
नामाकरण, गहिराइ कति छ, चौडाइ कति छ, लम्बाइ कति छ होइन।
हो, एकदम पानी परिरहेको छ, यस्तो चिसो छ, हात तपाईँको ठिरियाएर यो लट्ठी पनि समाउँदैन।
डायमिटर चाहिँ लगभग यहाँको टेम्परेचर अहिले मलाई लाग्छ 2 देखि 3 को बिचमा हुनुपर्छ।
दुई एक छ, 1 डिग्री छ यहाँ, 1 डिग्री छ। यस्तो चिसो चाहिँ मोबाइलै समाइरहेको छैन, यो हातले हल्लिएको हल्लिए गइराखिरहेछ। यता हेर्नुहोस् त गाइज,
हेलो गाइज, this is Jade, I am Sushil Joshi,
मौसम त एकदम कुल कुल छ। यहाँ हेर्नु है।
this is Jade.
अनि यस्तो चिसो छ कुरा नगर्नु तपाईँ यार, आमामा। यो चाहिँ 4610 मिटर उचाइको सूर्यकुण्ड। हामी गोसाइँकुण्डबाट सवा घन्टा लगाएर यहाँ आइपुगेका छौँ। सूर्यकुण्ड एकदम हुसु लागेर परसम्म देखिने, एक छेउ मात्रै आयौँ। भगवान् शिवको दर्शन गरेर अब यहाँ माथि चाउचाउ पकाएर खान लागेको, पानी रहन्छ र बाल्टीमा पानी बोकेर जान लागेको।
Next part.
Coming soon.